बस्तीको बीचमा रहेको सिद्धि विनायक प्लाइउड उद्योगबाट निस्कने धुवाको मुस्लो र केमिकलका कारण स्वास्थ्यमा गम्भीर असर परेको स्थानीयको गुनासो छ।
मापदण्ड विपरीत भएकोलाई चाहिँ तत्कालै सुधार गरेर उद्योग सञ्चालन गर्न भनेर भनिराख्दाखेरि उहाँहरूले चाहिँ उक्त कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ आज यहाँको सम्पूर्ण समाज वरिपरिका मान्छेहरूले चाहिँ यो धुवाको मार, वातावरणीय हिसाबले प्रदूषणको मार खेप्नु परिरहेको छ।
वातावरण विभागको टोलीले 2073 फागुन 9 गते उद्योगको स्थलगत अनुगमन पनि गरेको थियो। अनुगमन टोलीले उद्योग मापदण्ड विपरीत सञ्चालन भएको ठहर गर्दै तत्काल सुधार गर्नका लागि लिखित रूपमा 9 बुँदे सुझाव पठाएको थियो। सुझावको यथाशीघ्र कार्यान्वयन गरी प्रत्येक 6 महिनामा सम्बन्धित निकाय र वातावरण विभागमा प्रगति विवरण बुझाउन वातावरण विभागले निर्देशन दिएको थियो।
बिहान पनि त्यत्तिकै, बेलुका पनि त्यत्तिकै, राति पनि त्यत्तिकै, जतिखेर पनि त्यत्तिकै, हाच्छिउँ आकुवाई आँखा पोलेको पोले दुनियाँभरि गरेको छ, दुनियाँभरि छ, आज पनि छैन। सट्टा आउँछ घरभित्र, ठ्याक्क झ्यालडोका थुनो, गर्मी यस्तो छ, लाइन हुँदैन, रातभरि यसो गरेर बस्यो तैपनि सास राम्रो फेर्न पाइँदैन।
सबै प्रक्रिया पुर्याउँदा पनि केही स्थानीयले विरोध गरेको उद्योगीको भनाइ छ। तर उद्योग सञ्चालनमा आएपछि वातावरणमा असर परेको स्थानीयको दुखेसो छ।
स्वच्छ वातावरणमा जिउन पाउने अवस्था रहेको छैन। त्यसो हुँदाखेरि हामी बाँस छोड्नु कि घाँस छोड्नु अवस्थामा पुगेका छौँ।
अनुगमन टोलीले उद्योगबाट निस्कने फोहोर पानी सरकारले तोकेको मापदण्डभन्दा बढी केमिकल प्रयोग भएको ठहर गरेको थियो। उद्योगले उत्सर्जन गर्ने फोहोर पानी, धुवाँ र ध्वनिको परीक्षण समेत नगरेको अनुगमन टोलीले प्रतिवेदनमा उल्लेख गरेको छ। उद्योगबाट निस्कने केमिकलयुक्त पानी नजिकै रहेको धानबालीमा सोझै पुग्ने भएकोले बाली नालीमा असर पुगेको र धुवाँका कारण निसास्सिएको स्थानीय बताउँछन्।